आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक स्वाभिमान यात्रा हो। यस कार्यक्रममा हामी विशेष गरेर शिल्प, कला, सङ्गीत र साहित्यका धनी दलित समुदायले आफू जन्मेको जन्मभूमिमा कसरी आत्मसम्मान र स्वाभिमानका साथ बाँच्न पाउने परिवेश तयार गर्ने भन्ने सवालमा विशेष सामग्री प्रस्तुत गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी हालै संसदबाट पारित दलित समुदायको सामाजिक न्यायको लागि सङ्कल्प प्रस्ताव सर्वसम्मतिले जुन पारित भएको छ, अब त्यसको कार्यान्वयन कसरी हुन्छ त भन्ने सवालमा विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश वान्तज्यू र त्यसै गरी दलित अधिकार कर्मी एवं लेखक र अग्रज व्यक्तित्व डिकबहादुर विश्वकर्माज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
स्वागत छ। लामो समयदेखि यो विशेष गरेर नेपाली समाजको कलङ्कको रूपमा चाहिँ देखिएको छ, यसलाई कसरी मेटाउने भन्ने अहिले पनि चुनौती छ। डिकबहादुर विश्वकर्माज्यू, यहाँ अब यो नेपालको दलित आन्दोलनको एउटा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ होइन। लामो समयदेखि विभेद अन्त्य गर्ने यात्रामा यहाँ सङ्घर्षरत हुनुहुन्छ। त अहिलेको परिवेश हेर्दाखेरि वर्तमान संविधान होइन, संविधान सभाबाट जारी भएको जुन संविधान छ, यो संविधानले दिएका राम्रो पक्षहरू यहाँलाई के लाग्छ दलित अधिकारको सवालमा?
वर्तमान संविधानले दलितहरूलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनायो, त्यो एउटा ठुलो चाहिने उपलब्धि हो। तर त्यसपछि के गर्यो भन्दाखेरि हामी त शासन लगायत सम्पूर्णै चाहिने क्षेत्रमा वञ्चित थियौँ। त वञ्चितलाई चाहिने उकास्ने हिसाबले त्यहाँ एउटा भनौँ न संविधानको चाहिने धारा 40 को 1 मा चाहिने समानुपातिक शब्द चाहिने त्यहाँ उल्लेख गर्नलाई गर्यो। त समानुपातिक भनेको त अनुपात, त अनुपात के को अनुपात त? जनसङ्ख्याको न एउटा अनुपात हुन्छ। त्यस हिसाबबाट चाहिँ नि हामीले जो पाउनुपर्ने चाहिँ नि देशका समग्र चाहिँ नि निकायहरूमा हामीले पाउनुपर्ने जो अधिकार हो त्यो चाहिँ नि दिनमा चाहिँ नि यो समानुपातिक भन्ने FAIL fail भएको छ।
यस्तो छ, त्यो ठिक छ, त्यो कार्यान्वयनमा समस्या होला, तर संविधानमा लेख्ने कुरा त राम्रो पक्ष होला नि।
संविधानमा लेखेर हामीलाई के मतलब? 72 सालमा लेख्यो, अहिले 7 वर्ष भइसक्यो, केही नै त्यसको छैन।
ठिक छ।
एज फर इक्जाम्पल तपाईँलाई जब 63 सालमा चाहिँ नि सरकारले के अरे छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, त्यतिखेर चाहिँ नि यदि जुन चाहिँ नि घरले छुवाछुत गर्छ त्यसलाई सरकारका कुनै पनि चाहिँ नि सुविधाहरू नदिने, बिजुली पानीदेखि लिएर चाहिँ नि यो भत्ता सत्ता अथवा जति पनि चाहिँ नि छन् त्यो केही नदिने भनेर यदि कडाइका साथ सरकारले त्यही खुला दिशामुक्त जस्तै यदि छुवाछुतको लागि पनि गरिदिन्थ्यो भने अहिलेसम्ममा चाहिँ नि छुवाछुत मुक्त हुन्थ्यो। तर राष्ट्रिय सरकारले के गर्छ भन्दाखेरि हामी दलितलाई उकास्नका लागि कुनै कार्यक्रम यहाँ आउँदैन, संसारलाई देखाउनका लागि मात्र यो के अरे छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको, यस्तै यस्तै गरिराखेको छ।
अहिलेसम्म चाहिँ नि यो विभेद के कारणले टिकिरहेछ त? होइन, संविधान फेरियो, व्यवस्था फेरियो, होइन, संविधान पनि लेखियो, जस्तो यहाँ जस्तो अग्रज व्यक्तित्वहरू धेरै राख्नु भएको छ, के कारणले टिकिरहेको जस्तो यहाँलाई के लाग्छ त्यो विभेद टिकिराख्नुमा?
त्यसको त सिधा सा सवाल छ। जसरी चाहिँ नि के अरे जातपात र छुवाछुत भेदभावको मूली जरो भनौँ न लिखित रूपमा मूली जरो जङ्गे कानुन जो थियो 1910 साल विषममा बनेर 2020 साल साउन मसान्तसम्म चाहिँ नि कायम रहेको चाहिँ नि त्यो जङ्गे कानुनलाई समाप्त पारेर तत्कालीन राजा महेन्द्रले 2020 साल भदौ 1 गतेदेखि नयाँ मौलिक ऐन जो लागू गरे त्यसमा चाहिँ नि त्यो जङ्गे कानुनमा जस्तो जातीय विभेदहरू त त्यहाँ उल्लेख भएको कुरै थिएन। जातीय विभेद मुक्त जातिपातिको त्यहाँ नाम निशान नलेखेको चाहिँ नि कानुन बनाए। बनाउँदाखेरि चाहिँ नि हामी दलितहरूलाई के भने त्यहाँ सरकारी पक्षले भन्दाखेरि ल तिमीहरू मुक्त भयो, तिमी अब बाहुन बराबर भइहाल्यौ। तर त्यहाँ चाहिँ नि त्यो मौलिक ऐनको चाहिँ नि जम्मैमा चाहिँ नि उनले जातिभेद त गरेनन्। लास्टमा चाहिँ नि अदल भन्ने एउटा महल त्यो मौलिक ऐनको छ, त्यसको 10 नम्बर दफामा चाहिँ नि खुसुक्क चाहिँ नि एउटा के लेखिदिए भन्दाखेरि माथि जेसुकै लेखिएको भए तापनि परम्परादेखि चाहिँ नि चलिआएको सामाजिक रीतिरिवाज चालचलनमा खलल पार्ने गरी कसैले कुनै काम कुरा गर्न पाउने छैन। गरेमा चाहिँ नि यति वर्षसम्म जेल भनेर खुजुरुक्क त्यहाँ घुसारिदियो। त्यो घुसारिदिएपछि समाजले के चम्केका छौ तिमीहरू, ओह अदालतको 10 नम्बर हेर, अहिले तिमीहरूले यहाँ छुवाछुत अथवा चाहिँ मन्दिर प्रवेश आदि इत्यादिमा जो तिमीले चलखेल गर्यौ भनेदेखि तिमी जेल भनेर भनिदिएपछि हामी त्यत्रो जो चाहिँ जो जङ्गे कानुन हटेकोमा जो खुसीयाली मनाएका थियौँ हामी कक्रकै परेर अहिलेसम्म त्यो चाहिँ नि जैसाका तैसा छ।
ठिक छ। अहिलेको संविधान 2072 को संविधानमा त तपाईँको धारा 24मा छुवाछुत विरुद्धको हक पनि छ, त्यसपछि जातीय भेदभाव छुवाछुत कसरी 2068 पनि जारी भएको छ नि। अब यसलाई कसरी हेर्ने त, यसले यो किन कार्यान्वयन भइरहेको छैन त?
यहाँ सरकारले हामी दलितलाई मात्रै चाहिनेसँग चित्त बुझाउन होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चित्त बुझाउने यहाँ कानुन बनाएको छ, बुझ्नुभयो। तर जसले जातिभेद छुवाछुत गरिराखेको छ उसले अहिले पनि एकदम धडल्लेसँग पञ्चायतकालमा जस्तै गरिराखेको छ र उनीहरूलाई सजाय चाहिने नाम मात्रको सजाय गरेको छ।
अहिले वर्तमान नेपालको संविधानमा भएका व्यवस्थाहरू दलित समुदायको लागि कुनै त्यस्तो कार्यान्वयन छैनन् भन्ने कुरा यहाँको अनुभूति हो?
कार्यान्वयन छैन।
कार्यान्वयनमा समस्या।
कागजमा लेखेर के हुन्छ, व्यवहारिकतामा देखिहाल्नुभयो। ऊ चाहिने नवराज विक चाहिने 6 जना साथीहरूका साथ चाहिने शहीद भयो। उसलाई कुटी कुटी चाहिने जनताले चाहिने मारेको प्रहरीका अगाडि, उसका उनीहरूका शरीरमा चाहिने डोरीमा ढुङ्गा बाँधेर भेरी नदीमा फालिदिएको सारा चाहिने फोटोदेखि लिएर सब तपाईँ हामीले हेऱ्यौँ। सरकारले चाहिने अहिलेसम्म पनि त्यो नवराज विकको मुद्दा अहिलेसम्म पनि झुलाएको छ, केही काम चाहिँ गरेको छैन।
ठिक छ, ठिक छ। त्यो त अलि अगाडिको भयो मुद्दा अदालतमा होला होइन। जस्तो अहिले सिराको केसको कुरा पनि गाउँपालिका अध्यक्षले गरेको भन्ने कुराहरू आयो होइन। यो तपाईँको वीरगन्जको घटनालाई
वीरगन्जको घटना यस्ता त कति छन् कति छन् भनी साध्य छैनन् नि।
धेरै छ। ठिक छ।
अब मन्दिरका कुरा गरौँ न, अहिले पनि पुरानै हिसाबले मन्दिर बनाउँछन् कामी दमाई सार्कीवादी चमारहरूले, त्यहाँबाट त्यसलाई चाहिने लिपोत झलमल्ल गराउँछन् एकदमसँग। के अरे सुनारहरूले चाहिने त्यसका त्यो गजुरहरू त्यसका चाहिने त्यो चम्काउने सब बनाउँछन्, दमाईहरूले त्यसका टालाटुलीहरू गरेर झलमल्ल मन्दिर बनाइन्छन्। तर त्यहाँ जब बाहुन गएर चाहिने यसो त्यहाँभित्र धुवा चाहिने त्यो होमको यज्ञको गर्छ, त्यसपछि त्यो मन्दिरको चाहिने सगार ठेलो टेक्नु त के कुरा गर्ने, त्यो मन्दिरको बाहिर बलिनी समेत चाहिने टेक्न हाम्रा दलितले चाहिने पाइरहेका थिएनन् पहिलेदेखि, अहिले पनि ठ्याक्कै त्यही हो।
प्राण प्रतिष्ठा राष्ट्रिय सभाको सांसद एवं यो राष्ट्रिय सभामा यो हाम्रो दिगो विकास सुशासन समितिको पनि यहाँ सभापति हुनुहुन्छ र लामो समयदेखि होइन एउटा विभेदमा पारेकाहरूको अनुभूति छ। प्रकाश पन्तज्यू, अब यो विषयलाई यो किन होला त? यहाँ पहिलो कुरा त अब यो होइन यो विभेद किन टिकिरहेको छ, यहाँलाई आफ्नो अनुभूति के छ?
हुन त यो परम्परागत रूपमा पहिलादेखि नै भइआएको कुराहरू थियो, अनि बिचमा हरेक कानुनी रूपमा हुन्छ अथवा संविधान संशोधन संविधान मार्फत हुन्छ अथवा व्यवस्था परिवर्तन मार्फत बिचबिचका हरेक आन्दोलन क्रान्ति अभियानहरूले यसलाई केही न केही कम कम गर्दै आइरहेको स्थिति त हामीले पनि देखेको भएकै हो। पुरानो संविधानले ऐन कानुनले हुन्थ्यो भने नयाँ संविधान किन चाहिन्थ्यो? पुरानो व्यवस्थाहरूले नभएर नयाँ व्यवस्थाले ल्याउनु परेको हो। सबै कुरा हामी नयाँ नयाँमा जानु परेको त पहिला पहिलाको नभएरै हो नि त। त्यही भएर अब यो प्राप्त उपलब्धिहरूलाई पनि हामीले त्यसलाई विरोधै गरेर त्यो ठिकै छैन भनौँ, त्यसलाई कसरी कामकाजी बनाउने, कसरी कामकाजी बनाउने, त्यसलाई फेरि कसरी प्रयोगमा ल्याउने, कसरी कार्यान्वयन लाने भन्ने कुरा हामीले जोड दिन आवश्यक छ।
कार्यान्वयन कसरी लैजाने?
त्यही भएका कुराहरूलाई बचाउँदै बचाउँदै त्यसलाई फेरि कामकाजी बनाउँदै त्यसलाई फेरि अब कार्यान्वयन योग्य बनाउँदै हाम्रा जति पनि संविधानमा लेखेका हाम्रा अधिकारहरू छन् तिनीहरूलाई कार्यान्वयन गर्ने कुरामा जनताले अनुभूति पाउने गरी त्यसरी जाने कुरामा हामी अगाडि जानुपर्छ। अब यो विषय एउटा कसुरकै विषय छ नि त, जोसुकैले पनि विभेद गर्यो भने कसुर भन्ने कुरा त स्पष्ट आइसकेपछि अब ती त कागज खोस्टो होइन, कानुन हुन्, ती त कानुन त लाग्छ नि त, त्यसको प्रभावकारिता हामी बढाउँदै जानु पर्यो। अहिले पनि कतिपय कुराहरू त्यो विभेद टिकिरहने कुरामा चाहिँ मान्छेहरूको के छ भने त्यो एउटा विवेकमा कि एउटा जुन चाहिँ अड्डामा बस्छ, जुन चाहिँ त्यहाँको प्रमुख हाकिम हुन्छ, जो चाहिँ त्यो निर्णय गर्ने ठाउँमा बस्छ नि, उसले अहिले पनि कानुनअनुसार नियम कानुन संविधान हेरेर उसले काम गरिरहेको हुन्न। कतिपय ठाउँहरूमा उनीहरूले आफ्नो स्वविवेकले अनि आफ्नो इन्ट्रेस्टले काम गर्न खोज्दाखेरि कतिपय अवस्थाहरूमा कानुन फितल भएको जस्तो लाग्छ, हाम्रो अधिकार हाम्रो हातमा नपरेको जस्तो लाग्छ। तर ती कुराहरूलाई त्यो मान्छे, एउटा मान्छेले, एउटा व्यक्तिले, त्यो त्यहाँ बस्ने एउटा व्यक्तिले चाहिँ दुरुपयोग गरिरहेछ भने त्यसले चाहिँ विवेकपूर्ण न्यायपूर्ण काम गरेको छैन भने त्यो चाहिँ व्यक्ति केन्द्रित विषय हो। त्यसलाई कसुरका रूपमा, उसलाई भोलि कारबाहीको रूपमा कसरी उसलाई अगाडि बढ्नुपर्छ। तर भइरहेका चिजहरू उपलब्धिहरूलाई चाहिँ फेरि संस्थागत गर्दै जाने कुरामा आवश्यक देख्छु मैले।
ठिक छ। अब यसै क्रममा जस्तो यहाँको कार्यक्रममा एउटा ऐतिहासिक काम चाहिँ दलित समुदायको सामाजिक न्यायको लागि सङ्कल्प प्रस्ताव हैन सर्वसम्मत हिसाबले पारित भएको छ। अनि यो किन आवश्यक भयो, के छ यसको महत्त्व के छ?
अझै पनि न्यायपूर्ण र विवेकपूर्ण नभएको हुनाले, अझै पनि हाम्रो अधिकारहरू नभएको हुनाले, अझै पनि विभेदपूर्ण स्थिति रहिरहेको हुनाले ती सबै स्थितिहरू विद्यमान छँदैछन् त। अहिले पनि त हाम्रो जनजीवनमा त त्यो अवस्था परिवर्तन छैन, खालि व्यवस्था मात्रै परिवर्तन भएको हो। त्यो त अब व्यवस्थालाई अवस्थामा परिवर्तन गर्नको लागि यी सबै कामहरू गर्न बाँकी छ। हामी कहाँ लिपिबद्ध भएका ऐन कानुन संविधानहरूलाई पनि कार्यान्वयन गर्न त बाँकी नै छ। हामी कहाँ मौलिक हकमै भनेको कतिपय अधिकार अहिले पनि नागरिकको हातमा पुगिसकेका छैन। त्यो स्थितिमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नका लागि, त्यसलाई जोडबल गर्नका लागि सरकारलाई हामी सांसदहरूको तर्फबाट, हामी जनप्रतिनिधिहरूको तर्फबाट सरकारलाई विशेष ध्यान आकर्षण गराएर यो विषयमा तिमी यहाँ हामी सँगसँगै उभिए, यो विषय यस्तो छ भनेर हामी दलितका विषयहरूलाई चाहिँ पहिचान गरेर हामीले पनि यो फेरि समितिमै हामीले पहिला यो इन्फर्मल यसलाई अलिकति सभामा पुर्याउनुभन्दा अगाडि पनि यसलाई त अलिकति व्यवस्थित पनि गर्न पर्यो। त्यो भएर हामीले दलितका विज्ञहरूसहित बसेर, त्यो सरोकारवालाहरूसहित बसेर, हाम्रो राष्ट्रिय सभामा भएका दलितका मान्यहरूसँग समेत बसेर उहाँहरूकै इनिसिएसनमा उहाँहरूले नै सबै कुराहरू गरेर खालि त्यसलाई एउटा सहयोग गर्ने, सपोर्ट गर्ने हिसाबले त्यो एउटा फोरम पनि क्रिएट गर्ने हिसाबले हामीले समितिमै त्यो विषयलाई छलफल गरेर अझै परिष्कृत अझ समृद्ध बनाएर दलित आयोगको मान्यहरूलाई पनि बोलाएर अनि हामीले एकदम ठिक छ भनेपछि एक किसिमको छलफलहरू गरेर अनि हामी राष्ट्रसभामा पेस गरे पछाडि अनि त्यसलाई पास गर्न पनि सजिलो भयो, सहमति गर्न पनि सजिलो भयो। एक किसिमको सहमति पहिल्यै बनाएर लगेपछि सजिलो पनि हुन्छ अनि सबै यो विषयमा एकै ठाउँमा उभिने स्थिति नै हुन्छ। त्यो हिसाबले सङ्कल्प प्रस्ताव भनेको पास गर्नै पर्छ, पारित गर्नुपर्छ, सर्वसम्मतिले पारित गर्न सक्यो भने त्यो कानुन सरह हुन्छ। त्यो हिसाबले हामीले उच्च महत्त्व दिएर यसलाई पूर्व तयारीहरूसहित हामीले राष्ट्रसभामा पुर्याएर राष्ट्रसभाबाट चाहिँ यसलाई पारित गर्ने व्यवस्था हामी राष्ट्रसभा सिँगैको यसमा चाहिँ जोडबल सहयोग सपोर्ट उनीहरू एकै ठाउँमा उभिएको स्थिति चाहिँ छ।
त्यो सङ्कल्प प्रस्ताव के के मुख्य मुख्य मुद्दाहरू समेटेका छन्?
सङ्कल्प प्रस्तावमा मुख्य कुरा त कार्यान्वयनकै विषय छ, किनकि हामी कहाँ संविधानमा मौलिक हकभित्र भएका कुराहरू पनि र पछि प्रचलित ऐन कानुनहरूमा भएका कुराहरू पनि कार्यान्वयनमा नभएको हुनाले ती कुराहरूलाई ऐन कार्यान्वयन कुरा, संविधान कार्यान्वयन गर्ने कुरा, मौलिक हकलाई कार्यान्वयन गर्ने कुरामा अलिक बढी जोडबल छ। भएका चिजलाई कार्यान्वयन गरौँ है भन्नेमा बढी बढी जोडबल छ। र त्यसपछि क्षतिपूर्तिका कुराहरू अनि त्यसपछि कसुर कारण सजायका कुराहरू, यी कुराहरूलाई बिस्तारै जोडेर यसमा सिँगै संसदले पनि जिम्मेवार होस्, सरकार पनि जिम्मेवार होस् भनेर 19वटा बुँदामा चाहिँ यहाँ विभिन्न प्रस्तावहरू गरिएको छ।
2063 सालको त्यो छुवाछुतमुक्त राष्ट्र घोषणा जस्तै त हुने होइन भन्ने चाहिँ आम दलित समुदायमा आशंका छ। अब यो कसरी कार्यान्वयन हुन्छ, कसरी हामीले विश्वास गर्ने भन्ने आम दलित समुदायको चासो चाहिँ के छ? कसरी
यसमा अलिकति फरक एउटा कुरा छ। हामीले अघिल्ला अघिल्ला सङ्कल्प प्रस्तावहरू, विभिन्न प्रस्तावहरू संसदले पास गरेर छोडिन्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्न सक्छ। तर हामीले यसपटक चाहिँ यसलाई प्रधानमन्त्री स्वयंको उपस्थितिमा छलफल गराएका छौँ। प्रधानमन्त्री स्वयं त्यो कार्यक्रममा सुनेर उहाँले स्पष्ट जवाफ पनि दिनुभएको छ, ध्यानपूर्वक उहाँले सुन्नुभएको छ। त्यही भएर यो सिधै प्रधानमन्त्री कार्यालय मार्फत अरू कार्यालयहरू सम्बन्धित निकायहरूमा यो सिधै पुग्ने कुराहरू त्यो एउटा कुरामा हामीले प्रधानमन्त्रीकै उपस्थितिमा यो कार्यक्रमहरू हामीले गऱ्यौँ। दोस्रो कुरा, अब सङ्कल्प प्रस्ताव तयार पार्दाखेरि पनि हामी दलित आयोगदेखि लिएर सबै धेरैको सर्वपक्ष यसमा सहयोगहरू जुटेको छ। अनि अर्को कुरा चाहिँ के छ भने पहिला पहिला सङ्कल्प प्रस्तावहरू पास हुन्थे, सरकारलाई निर्देशन जान्थ्यो अनि त्यसपछि त्यसलाई वास्ता वास्ता गरिन्थेन। यसपटक हामीले सरकारलाई निर्देशन दिनुका साथसाथै, प्रधानमन्त्रीलाई सिधै निर्देशन दिनुका साथसाथै त्यो निर्णय चाहिँ यी 19वटा बुँदाहरू चाहिँ कार्यान्वयन भयो कि भएनन् संसदले पनि हेर भन्ने कुरो छ। संसदलाई समेत निर्देशन छ। संसदलाई संसदका चारवटा समितिहरू, अहिले राष्ट्रसभामा चाहिँ चारवटा समितिहरू छन्, पछि प्रतिनिधि सभामा अरू समितिहरू पनि होलान्। सिँगै राष्ट्रिय सभा सिंह हाउसले यो विषय सरकारले कार्यान्वयन गर्छ, गर्नुपर्छ, गर निर्देशन छ, भयो कि भएन त्यसको अनुगमन गर, त्यसको फलोअप पनि गर भनेर फेरि संसदलाई सिँगै समितिहरूलाई पनि निर्देशन छ। त्यो निर्देशन यो भनेको थप व्यवस्था हो। यसअघिकाहरूको भन्दा यसअघिका प्रस्तावहरू पास जसरी भए त्योभन्दा फरक तरिकाले यो पास भएको पनि छ। सबै मान्छेहरू एकै ठाउँमा उभिएर पास भएको छ, दलितदेखि लिएर अरू गैर दलित सबै एकै ठाउँमा उभिनु भएको छ। सँगसँगै समिति दिगो विकास तथा सुधार समितिले त त्यसपछि तुरुन्तै निर्देशनपछि नै मिटिङ गरेर एउटा चाहिँ अनुगमन गर्ने समितिहरू नै बनाइदिएर निरन्तर यहाँ चाहिँ तपाईँहरूले चाहिँ निरन्तर यसलाई फलोअप गर्नु, निरन्तर मन्त्रालय विभिन्न सरकारवाला निकाय सरकारसित बेला बेला पुग्नु, रिपोर्ट बनाउनु, कार्यक्रम गर्नु, सरकारवाला विज्ञहरूलाई पनि फेरि समितिमा बोलाएर छलफल गर्नु, तपाईँ जोसुकैलाई पनि समितिमा बोलाउन छलफल गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीलाई पनि सकिन्छ, अरू विज्ञहरूलाई सकिन्छ। त्यसरी हामीले फेरि फलोअपको लागि पनि एउटा हामीले काम नै सुरु गरिसकेका छौँ।
अब त्यसो भने अहिलेको परिवेशमा दलित समुदायको मुख्य मुद्दाहरू केलाई लिनु पर्ला? केही विद्वानहरूले यो कार्यक्रम आउँदाखेरि कसैले भन्छन् शिक्षामा उच्च शिक्षामा साथी पुग्छ भन्छन्, कसैले कसैले आर्थिक स्थिति बलियो बनाइदिए हुन्छ भन्ने पनि भनाइ छ। कसो भनाइ के छ भने राज्य सत्तामा उनीहरूको निर्णय गर्ने ठाउँमा दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ हैन, पूर्ण समानुपातिक प्रतिनिधित्व भयो भने बल्ल चाहिँ लेखेका कुरा कार्यान्वयन हुन्छन् भन्ने केही विद्वानहरूको भनाइ छ। अब यहाँ लामो समयदेखि दलित सामाजिक न्यायको हिसाबले क्रियाशील हुनुहुन्छ, के लाग्छ यहाँलाई अहिलेको समयमा दलित समुदायको लागि कुन मुद्दा एकदम प्रमुख होलान् र राज्यले कुन मुद्दालाई सम्बोधन गर्नु पर्ला?
यसको चाहिँ नि निराकरणको लागि के चाहिन्छ भन्दाखेरि संविधानमा चाहिँ नि पूर्ण समानुपातिक व्यवस्था लेखिनुपर्छ, जसले गर्दाखेरि चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यी तिनटै चाहिँ नि अङ्गहरूमा चाहिँ नि जनसङ्ख्याको अनुपातमा हिस्सेदारी त्यो लागू हुनुपर्छ। पहिला यो शासनमा चाहिँ नि पहिला हाम्रो हिस्सेदारी हुनु पर्यो र बल्ल केन्द्रमा बाट लागू भएका कानुनहरू त्यो जग्गा जग्गामा चाहिँ नि तल्लो स्तरसम्म चाहिँ नि उनीहरू कार्यान्वयन हुन्छ र बल्ल दलितले न्याय पाउँछ।
ए ठिक छ। यहाँको विचारमा तत्काल सरकारले के के कुरा गरोस् भन्ने चाहनुहुन्छ? एकदम बुँदा गरौँ।
हो, तत्काल गर्नका लागि चाहिँ नि सबभन्दा पहिला चाहिँ नि सरकारले जसरी खुला दिशामुक्त चाहिँ नि राष्ट्र घोषणा गर्नका लागि जे प्रक्रिया अपनायो ठ्याक्कै त्यही प्रक्रिया ल भोलिदेखि चाहिँ नि अपनाइदियोस् न। जुन घरले छुवाछुत गर्छ त्यसलाई चाहिँ नि सरकारी सुविधा कुनै नदिने, बिजुली पानी समेत चाहिँ नि उसलाई नदिने
भन्नाले नदिने।
भनेर जब लागू गरिदिन्छ भनेदेखि चाहिँ नि 5 वर्षमा डिगबहादुर विश्वकर्मा बाँच्यो भने यहीँ आएर तपाईँलाई धन्यवाद दिउँला। ल,
सभापतिज्यू, यो महत्त्वपूर्ण सुझाव आएको छ होइन। अब चाहिँ नि आउने दिनमा अब कसरी यसलाई चाहिँ अगाडि बढ्न आवश्यक होला त? हामी कसरी विश्वास गरौँ यहाँको सभापतित्वमा? अब यो समितिले एउटा गर्ने काम, अब सरकारलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ सरकारलाई?
अब यस्तो हाम्रो तर्फबाट, सभाको तर्फ, राष्ट्रिय सभा सिँगैको तर्फबाट चाहिँ हामीले सरकारलाई घचघच्याउन पर्ने, अनुगमन गर्नुपर्ने, निर्देशन दिनुपर्ने, बोलाएर राखराखी गर्नुपर्ने, उनीहरूलाई चाहिँ क्वेसन गर्नुपर्ने, प्रश्न गर्नुपर्ने कुरामा र सांसदको तर्फबाट उसको क्षेत्राधिकारभित्रबाट हामी सबै कुरा गर्न तयार छौँ, त्यो सुरु गर्छौँ।
तयार छौँ।
राष्ट्रिय सभामा 7जना मात्र दलित हुनुहुन्छ, बाँकी 59मा बाँकी त अब हाम्रो 52जना साथीहरू त फेरि गैर दलित हो नि त, उनीहरू पनि सँगसँगै उभिरहेछ भने
त्यसैमा पूर्ण समानुपातिक आउनु पर्यो।
52 साथीहरूले पनि
त्यसलाई आग्रह पूर्वाग्रह गर्नु भएन कि सबै एकै ठाउँ उभिएर यो विषयमा सँगसँगै अघि बढ्न कोसिस गरिरहेको छन्, त्यो अभियानलाई त जोड्नु पऱ्यो नि त, त्यसलाई सँगै लिएर नि हिँड्नु पऱ्यो नि त।
भएन भएन। हो
त्यो कुरा फेरि आग्रह पूर्वाग्रहले पनि हुँदैन।
हो
र अनि हामी त्यसपछि यहाँ अलिकति कार्यान्वयन हुन नसकेका विषयहरूलाई सरकारले पहिलो अल्पकालीन तुरुन्तै चाहिँ के हो भने त्यो कार्यान्वयन हुन ऐन कानुन भइसकेका, ऐन कानुन व्यवस्था भएका तर कार्यान्वयन नभएका विषयहरूलाई सरकारले पहिलो चरणमा चाहिँ त्यसलाई कार्यान्वयन गर्दै जानु पर्यो।
हजुर हजुर अच्छा
अनि त्यसपछि दोस्रो चरणमा अनि अहिले भइरहेका ऐन कानुनहरूमा काहीँ समस्या छ भने त्यसलाई समसामयिक संशोधनहरू गरेर संशोधन गर्न सकिन्छ। त्यो यही समितिले, यही साथीहरूले छलफल गरेर, तपाईँहरू सबैले छलफल गरेर यो कानुन चाहिँ अझै पनि अप्ठ्यारो छ है भनेर त्यसलाई पनि मिलाउन पनि सकिने भयो। दोस्रो कुरा। तेस्रो कुरा उहाँले भनेको थिए संविधानमा पनि समस्या छ भने अब राष्ट्रिय सभामा काम गरौँ, भोलि त्यो विषयको बहस छलफल सुरु भइरहेको छ, भोलि संविधानमा पनि समस्या छ भने त्यसलाई पनि मिलाउन सकिन्छ।
अहिले महिलाहरूले पनि त्यो आवाज आइरहेको छ पूर्ण समानुपातिको महिलाहरूबाट पनि।
यही नै हो यही त्यो भइरहेका कुराहरूमा किन कार्यान्वयन भएन? जुन जुन ऐन कानुन बनाउनु परेको छैन, नीति छँदैछ तर काम गर्दै हुने चिज छ भने त्यसलाई गरिदिइहाल्नु पर्यो।
हजुर
अनि अर्को कुरा ऐन कानुनलाई सेकेन्ड राउन्डमा हेर्नु पर्यो, थर्ड राउन्डमा संविधानमा पनि छ भने त्यसलाई हेरेर हामीले चरणबद्ध रूपमा अगाडि बढ्न सक्यो भने, आग्रह पूर्वाग्रह रहित तरिकाले अगाडि बढ्न सक्यो भने धेरै कुरा उपलब्धि हुनसक्छ। सम्भव हुन्छ भने हामीले 2080लाई अथवा 81लाई कुनै एउटा वर्षलाई वर्षैभरि छुवाछुत मुक्त अभियानको रूपमा लैजाउँ, त्यो अभियानका रूपमा काम गरौँ, त्यही खुला दिशामुक्त भने जस्तै गरेर त्यही स्वरूपमा त्यो एउटा वर्षलाई हामीले यो चाहिँ विभेद हटाउने गरी अनि ऐन कानुन कार्यान्वयन गर्ने गरी समस्यालाई चाहिँ निराकरण गर्ने गरी त्यो एउटा वर्षलाई फोकसमा पनि हामीले काम गरौँ न त, त्यसरी पनि जान सकिन्छ।
अभियानको रूपमा।
भोलि अब सरकारवालाहरूले हामी सबैले हामी सबैको पहल कदमीबाट दलित आयोग पनि छ, हामी पार्लियामेन्ट पनि छ, सरकारलाई यो एउटा कुनै वर्ष सल्लाह गरौँ, यो वर्ष चाहिँ छुवाछुत मुक्त वर्षको रूपमा मनाउँ, यो वर्ष दलित फोकस भएर मात्रै काम गरौँ भनेर हामी अगाडि जान पनि सकिन्छ।
सकिन्छ।
छलफल परामर्श बहस नै यस्ता कुराहरू ल्याउने हो।
ए ठिक।
हामी सांसदको तर्फबाट, पार्लियामेन्टको तर्फबाट राष्ट्रिय सभा सिँगैले यो विषयमा सरकारलाई भन्न, बोलाउन, गफ गर्न, ल यसो गरौँ भन्न तयार छ।
अर्को चाहिँ यहाँले अब दलित अधिकारकर्मी साथीहरूबाट के अपेक्षा राख्नुहुन्छ, कस्तो सुझावहरू जसो दलित समुदायबाट?
अब यस्तो छ, अब दलित अधिकारकर्मी साथीहरूबाट के भने एउटा त जस्तै म मेरा कति पुस्ता अगाडिकोले राजा महाराजाहरूले अथवा मेरै वंशले को कोले कहाँ कहाँ गल्ती गर्यो त्यो अहिले आएर मलाई गाली गरेर पनि फाइदा हुनेवाला छैन, किनकि म तपाईँहरू सँगसँगै उभिएर, जबकि म तपाईँहरू सँगसँगै उभिरहेको छु, किनकि हामी पनि एउटा अभियानकै मान्छे, म आफू पोलिटिकल मान्छे भन्दैन, म अभियानकै मान्छे हो, म अधिकारमै काम गरेँ, आफू म जन्मेदेखि 17-18 वर्षदेखि राइट बेसमा अधिकारमा काम गरेँ भन्नाले मैले महिला, बालबालिका, दलित, मधेस यो विषयमा म एकदम स्पष्ट छु।
ठिक छ।
म उहाँहरूसँग जहाँ पनि उभिन तयार छु। एउटा कुरा त्यो मेरो आफ्नो प्रतिबद्धताहरू।
एकदम ठिक छ। ल
पार्टीहरूले बिस्तारै बिस्तारै आफ्नो घोषणापत्रहरूमा यो कुरा लेख्दै आइरहेका छन्, अब विधानमा यो कुरा लेख्दै आएका छन्, संविधानमा यो कुरा सबै ठाउँमा यो कुरा बिस्तारै लेखिँदै आएको छ होइन, त्यो कुरा छ। अब त्यो अब दलितहरूले पनि आग्रहपूर्वक राखिदिन चाहिँ भएन, को कोले कहाँ कहाँ कहिले गल्ती भएको थियो त्यो अहिलेको लागि फेरि तिमीहरू ठिक गर्न भएर ठाडै आक्रोशित हुन पनि राम्रो हुन्न। र अलिकति अस्ति राष्ट्रिय सभामा पनि एउटा विषय उठाएको थियो, दलितहरूभित्र नि विभेद छ है, एउटाले अर्कोले विभेद गरेको छ नि भन्ने कुरा त्यहाँ उठिसकेको छ। त्यो विषयमा पनि हामी हाम्रै भित्र, हामी दाजुभाइ हामी घरैभित्रका पनि, हामी समुदायभित्रका पनि ती समस्याहरूलाई पनि हामीले आफूभित्रकालाई नै हटाउने अनि अरूभित्रकालाई हटाउने, क्रमशः हामी सँगसँगै मिलेर अगाडि जान सक्यो भने मात्रै सबै कुरा सम्भव छ।
त्यो त 1910 को मौलिक आइनले चाहिँ त्यो सिर्जना गरेको हो।
त्यसरी जानुपर्छ।
हजुर, यहाँले भने चाहिँ त्यो विशेष गरी दलितभित्रको अन्तर्विरोध 1910 को मौलिक आइनले सिर्जना गरेको हो होइन।
हो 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 छ छ छ।
त्यो तोकिदियो नि त तल माथि, र दलित मात्रै होइन कि बाहुन क्षेत्रीमा पनि त्यहाँ हाइरार्की तोकिदियो होइन।
अब बाहुनभित्र नि विभेद छ, नेवारहरूभित्र नि छ,
उपाध्याय बाहुनले जैसी बाहुनलाई
त्यो त्यसको
हो त्यो समस्या छ।
मधेसभित्र नि छ, दलितभित्र नि छ,
जवाबदेही त जङ्गे कानुन भयो नि।
हो हो मुख्य अब त्यो त केही छ थप्नै पर्ने एक दुईवटा वाक्यमा के थप्नु?
सबैभित्र त विभेद चाहिँ छ, तर त्यो हट्नु पर्यो।
अच्छा, थप्न पर्ने कुरा के छ भनेदेखि अहिले उहाँले के भन्नुभयो भन्दा पुरानाहरूले जे गरे गरे, अहिले नयाँबाट आश गर्ने भन्ने कुरा भयो।
सकारात्मक, ठिक छ,
हो, त्यसमा चाहिँ नि हामीले आश गर्न नयाँबाट कुनै हालतले नसक्ने अवस्था यसमा परेको छ कि एज फर इक्जाम्पल चाहिँ नि विदेशमा गएर चाहिँ नि संसारैभरिका चाहिँ नि जापानी चाहिँ नि ज्वाइँ बाजे, अमेरिकनी दुलही बजै भन्ने साराका घरमा छन्। त्यो चाहिँ नि अमेरिकनी र चाहिँ नि इरानी चाहिँ नि बुहारी भित्र राखेर त्यो अमेरिकनी र इरानी बुहारीको लोग्ने बाहिर बसिराखेको बेलामा ठ्याक्क डिगबहादुर विश्वकर्मा त्यहाँ त्यस घरमा पुग्यो। पुग्दाखेरि त्यो घरका चाहिँ नि मुली बुढाबुढीहरूले, पुरानो कुरा है, पुरानाका कुरा गरौँ न, उनीहरूले मलाई छुवाछुत भेदभाव गरे भनेदेखि त्यो बाहिर बस्ने त्यो केटोले के भन्नु पर्थ्यो भनेदेखि ओहो बुवा के कुरा गर्नुभएको, यिनीहरू त हाम्रा आफ्ना मान्छे हुन् नि, यो डिगबहादुर विश्वकर्मा त हाम्रो आफ्नो चाहिँ नि छिमेकी हो होइन। लियो टल्स्टयले जो भनेको छ नि, who is the most important man, what is the most important work to do, what is the most important time भनेर भन्ने कुरा, यिनीहरू हाम्रो एकदम छिमेकी छन्। तपाईँ हामी बिरामी हुँदा तुरुन्त यिनले हामीलाई बोकेर अस्पताल पुर्याउँछन्, त्यहाँ हामीलाई रगत दिनु पर्यो भने यिनले तुरन्त रगत दिन्छन्, हाम्रो के अरे हर सेवा यिनले चाहिँ नि गर्ने मान्छेहरू हुन्। भनेपछि यिनी हाम्रा मान्छेलाई तपाईँले भेदभाव गर्न हुन्छ? सप्रमाण चाहिँ त्यो केटो त्यहाँ बोलिदिन्थ्यो भने हेर्नुहोस् तत्काल भारी प्रभाव पर्थ्यो। तर हेर्नुहोस् त्यो केटो चुप्पो लाएर बस्छ, त्यहाँबाट डिगबहादुर जस्तो मान्छेले ए क्या हो तिम्रो स्वास्नी चाहिँ त्यो अमेरिकन भित्र चाहिँ भात पकाइराखेकी छ, हामीलाई तिम्रो अगाडि यो चाहिँ नि तिम्रा बाबुआमाले हामीलाई भेदभाव गर्दा किन तिमी चुप्प लाएर बसिया छौ भन्दाखेरि दाइ हेर्नुहोस् मैले मान्दिनँ, अब मेरा बाबुआमाले मान्छन् त मैले के गरौँ भनेर उसले जो लत्त छोडिदिन्छ। सारा नेपाल सारा समाजमा यही कुरो छ।
अब सबैको जिम्मा लिन सकिन्न, तर हामी अभियानले त्यसलाई छेड्दै जाने हो, हाम्रो अधिकारले त्यसलाई कार्यान्वयन गर्दै जाने हो, त्यसलाई हटाउँदै जाने कुरामा हामी एकै ठाउँमा उभिया हो। यो त सजाय कसुर हो नि त, अपराध हो नि त। अब एउटाले अपराध गर्यो भने अब फेरि त्यसको सजाय अर्कोलाई त लाग्दैन नि त, कसुर फौजदारी कसुर पनि त्यही त हो नि होइन। तर के भने त्यसलाई न्यूनीकरण गर्दै जाने, हामीले फेरि सबै धर्म संस्कृति कला सबैलाई सम्मान पनि गर्ने भनेको छ नि त हाम्रो संविधानले। हामी सबैका कला संस्कृतिलाई सम्मान पनि गरौँ, सबै मान्छेहरूलाई इन्डिभिजुअली सम्मान पनि गरौँ, अनि विभेदलाई चाहिँ हामी अन्त्य गरौँ भन्ने कुरा पनि हामी अघि जानुपर्छ।
तर विभेदलाई चाहिँ अब हो
आग्रह पूर्वाग्रह त परम्परा पहिला पहिलाको नभएर अहिले आउनु पऱ्यो हो कि पहिलाको संविधानले भएन अहिले चाहियो, पहिलाको व्यवस्थाले भएन यो व्यवस्था चाहियो, राजाले भएन गणतन्त्र चाहियो, त्यही भएर त हामी छौँ त। त्यही भएर हामी आशा गरौँ अगाडि सँगै अगाडि बढौँ। त्यो पहिला यस्तो भयो उस्तो भयो र महेन्द्रले गरेको कुरा कति गर्नु, हामी अब गर्नु पऱ्यो नि त सही भएर हामी
मैले तपाईँलाई अहिलेका कुरा बताएँ।
ठिक छ, ठिक छ, ठिक छ।
अहिलेकै कुरामा जाउँ, त्यसरी जाउँ। पहिला पहिला गल्ती भएर नै यत्रो बहस भएको हो नि त।
हो
त्यही भएर ती गल्तीहरूलाई सच्याउँदै हामी हाम्रा सबैका तर्फबाट इमान्दार प्रयास र कोसिस, न्यायपूर्ण र विभेदपूर्ण तरिकालाई हटाउने तरिकाले हामी अगाडि बढ्ने कुरामा हामी कोसिस गरौँ, उभियौँ, अगाडि बढौँ भन्नेमै हामी सबै सँगसँगै छौँ नि त।
हुन्छ। आजको कार्यक्रममा यहाँहरू दुवैजना आएर आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भएको छ, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ल दुई चार कुरा राख्न दिनुभयो, त्यसको लागि यो संस्था यो चाहिने निकायलाई हार्दिक चाहिने आभार प्रकट गर्छु।
हस्, thank you, धन्यवाद। हस्, धन्यवाद।
हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv .org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।